दर्शकबिन नमस्कार, म सम्झना राई आज पनि तपाईँहरूमा आज आइसकेको छु र यति बेला म तपाईँहरूमा चाहिँ एकदमै कारुणिक एउटा भिडियो लिएर आइरहेको छु। मिक्लाजुङ 1मा 15 वर्षीय कोपिला राईले आफ्नो आमा अनि बाबालाई मनै रुवाउने चिठी लेखेर उनी गायब भएकी छिन्।
परीक्षा अब केही पनि भएको थिएन, त्यो 9को परीक्षा अब हिजोदेखि हो, त्यही टेन्सन थियो के म सक्दिनँ होला भन्दै थियो, फेल हुन्छु होला भने एक वर्षमा फेल भए पनि अर्कोचोटि त पास गर्नुहुन्छ होला भन्थे।
उनले चिठीमा यस्तो लेखेको छिन् कि I love you मेरो मम्मी अनि बाबा, मैले तपाईँहरूको लागि केही पनि गर्न सकिनँ भनेर एउटा कागजको टुक्रामा यति उनले चिठी लेखेर आफ्नो आमा बुवाको घरदेखि उनी यति बेला बेपत्ता भएकी छिन्।
के भयो जस्तो अगाडि मेरो पढाइ ठिक छैन भन्थेन उनले?
होइन, पढाइ त ठिक छैन होइन, ठिकै छ होइन।
हजुर
उयो म परीक्षामा कन्फर्म फेल हुन्छु, कन्फर्म फेल हुन्छु, म पास हुँदै हुँदिनँ भन्थ्यो क्या।
म गोथालो गएको थिएँ, अब त थिएन।
हजुर।
हेलो।
प्रहरी प्रशासन र यहाँका सबै स्थानीयहरू मिलेर उनको खोजी तीव्र गरिएको छ। यहाँ लगभग ठुलो एरियामा पहाड अनि तपाईँको खोला नाला सँगसँगै ठुलो जङ्गल छ। त्यो हरेक जङ्गल अनि हरेक कुना कान्दारामा यहाँका स्थानीयहरू हरेक दिन 50-60 जना भेला भएर खोज्नका लागि निस्किरहेको छ। तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामीले भिडियोको स्क्रिनमा उक्त बालिकाको फोटो पनि राखिदिएका छौँ। कहीँ कतै देख्नुभयो भने तपाईँहरूले तुरुन्तै हामीले स्क्रिनमा राखिएको नम्बर नत्र नजिकैको प्रहरी कार्यालयमा पनि तपाईँहरूले खबर गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कोपिला बहिनी हराइसकेपछि उनको आसपासको खोल्सा खाल्सी र जङ्गलहरूमा स्थानीयहरू 3 दिनदेखि लगातार खोजिरहेको छ। हामी चाहिँ उक्त कोपिला बहिनीलाई चाहिँ खोज्नका लागि यस्तै यस्तै कुना कन्तराहरूमा जाँदैछौँ। उनी चाहिँ पक्कै पनि यतै गएको होला।
कता जानु?
ल हेर्नुहोस् है, लगभग 3 दिनदेखि यस्तो कुना कन्दरा अनि जङ्गलमा उनलाई चाहिँ खोजिरहेको छ। उनले चाहिँ आफ्नो आमा बुवालाई यही मेरो अन्तिम पत्र हो, अबदेखि मेरो भेट हुँदैन भनेर उनी चिठी लेखेर हराएका थिइन्। अनि अब हामी खोज्नलाई जाँदैछौँ।
उनको टेन्सन चाहिँ त्यही पढाइमा फेल हुने हो कि भन्ने त्यही मात्रै।
म चाहिँ फेल हुन्छु होला नि मम्मी चाहिँ भन्थ्यो अरे होइन। ब्लडहरू थियो होइन। अनि त्यस्तो त खै केही अब चिठी पनि भेटेछ अरूले नै, अब मलाई त थाहा थिएन, खाना सब्जी बनाउँदै थिएँ। अनि एकजना तलतिरको दिदी हुनुहुन्थ्यो कि आउनुभयो, अनि छैन कोपिला हरायो कोपिला हरायो भन्दै आउनुभयो। अनि हजुर हजुर, पेटमा पनि थिएछ।
भनेपछि भुइँभरि पनि रगत थियो, भित्ताभरि पनि रगत थियो, बेडभरि पनि रगत थियो।
अब त्यो तन्नामा चाहिँ पुरै देखेको छैन, अलिअलि देखिएको छ।
हजुर। अह
अनि भुइँमा नि झरेछ। अब हतार भयो कि किन पुसेछ के कुनै कुनै ठाउँ।
ए
अनि हिजो बिहान हेर्दाखेरि चाहिँ फेरि त्यो यत्रो फोसी भाँडा होइन, त्यहाँ चाहिँ फेरि एउटा सलले पुछेर त्यहाँ फ्याँकिराखेछ के, त्यहाँ डुबाएर छोडेको रहेछ के।
अह ओ हजुर,
अनि मसिनो खुनको त्यो चोक्टाहरू जस्तो पनि मसिनो के।
ओहो।
अब यो यहाँदेखि नि हामी लाग्दाखेरि यस्तो भन्दा पनि तलदेखि यसो निक्लिनु पर्यो, उँभो यो माथितिर।
कोही माथि छेक्ने पनि
अब यो घर छेउ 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 आउन सक्छ क्या।
लाग्छ। धेरै अल्मलिएर क्या त्यहाँ माथिबाट यस्तो आएर त्यहाँबाट यस्तो फर्किनु खोज्यो, फेरि कसले चाहिँ देखेको अरे? यहाँ माथिबाट हेरिरहेको थियो। माथिबाटै? माथिबाट त त्यो त देखिन्छ।
केही समय अगाडिदेखि हामीले मिक्लाजुङ 1मा रहेकी कोपिला राई, जो चाहिँ 15 वर्षकी थिइन् र उनी कक्षा 9मा पढ्दै थिइन् र उनले चाहिँ आफ्नो आमा बुवालाई चिठी लेखेर उनी हराएदेखि अहिलेसम्म पनि भेट्न सकेको छैन। हिजो भर्खरै मात्रै यहाँनिर चाहिँ घाँस दाउरा गर्नेहरूले कोपिला रुँदै गरेको आवाज सुनेपछि फेरि पनि उनी आशा पलाएर फेरि पनि यहाँ खोज्न आएको छ र भर्खरै मात्र केही मिनट अगाडि मात्रै हामीले त्यो माथि डाँडाबाट चाहिँ कोपिला राई यही खोल्सामा यतैतिर चाहिँ बसिरहेको डुबिरहेको भनिसकेपछि यहाँबाट स्थानीयहरू 50-60 जना खोज्नका लागि आइरहनु भएको छ।
घटना अलिकति त्यो ब्लडहरू छ भन्ने कुरा हेर्दा चाहिँ त्यो आधारले हामी केही कुरामा अलिकति सस्पेक्ट छ कि जस्तो लाग्छ होइन। तर सस्पेक्ट छैन भन्ने चाहिँ उनको नोट छ क्या, नोटले गर्दा चाहिँ कुनै पनि शङ्का छैन, उनले सो आफैले निर्णय गरेर निस्केकी हुन् भन्ने चाहिँ त्यो नोटले जनाउँछ। त्यसो हुनाले
बसिरहेकी 15 वर्षकी कोपिला राईले चाहिँ चिठी लेखेर उनी घरबाट बेपत्ता भएको आज 4 दिन बितिसकेको छ र उनलाई चाहिँ यहीँनिर देखेको भनिसकेपछि, स्थानीयले यहीँनिर देखेको भनिसकेपछि यति बेला हामी ड्रोन फुटेजबाट उनलाई खोज्ने प्रयास गरिरहेका छौँ। 15 वर्षीय कोपिला राईले चाहिँ मनै रुवाउने चिठी लेखेर उनी चाहिँ घरबाट बेपत्ता भएकी थिइन् र उनको कोठामा चाहिँ रगतै रगत भेटिएपछि घटना केही मात्रामा शङ्कास्पद पनि भएको छ र सबैलाई यो चासोको विषय बनेको छ कि 15 वर्षकी कोपिला राईले किन यस्तो गरिन्, उनलाई भेट्छ कि भेट्दैन, अनि ड्रोनबाट पनि खोज्नुहोस् न है तपाईँहरूले भनिसकेपछि यति बेला हामीले चाहिँ ड्रोनबाट चाहिँ कोपिलालाई खोज्ने प्रयास गरिरहेका छौँ। करिब घरदेखि 3 किलोमिटरको यो घना जङ्गल अनि भिरमा चाहिँ कोपिला एक्लै भौतारिँदै हिँडिरहेको देखेको भनिसकेपछि स्थानीयले हामी यति बेला ड्रोन फुटेजबाट कोपिलालाई खोज्ने प्रयास गरिरहेका छौँ। आखिर 15 वर्षकी कोपिला कहाँ गयो त? यही कुना कन्दरा खोल्सामा स्थानीयवासी र उहाँको टिचरहरू सबैजना मिलेर चाहिँ यति बेला खोजी तीव्र गरिएको छ। हामी पनि ड्रोनबाट भए कहीँ कतै चाहिँ देखिन्छ कि भेटिन्छ कि भनेर कोपिलालाई खोज्ने प्रयास गरिरहेका छौँ। कोपिला राईले चाहिँ मनै रुवाउने चिठी लेखेर उनले चाहिँ आफ्नो घर छेउमै उनले चाहिँ आत्महत्या गरेकी थिइन् है र उनको चाहिँ शव 5 दिनपछि घर नजिकै भेटिएको थियो र आज भने उनको अन्तिम दाह संस्कार गर्ने तयारीमा छ र उनको आज अन्तिम दाह संस्कार हुँदैछ। मनै रुवाउने चिठी लेखेर उनी बेपत्ता भएको 5 दिनमा उनको घर छेउमै रुखमा झुन्डिरहेको अवस्थामा उनको शव फेला परेको थियो। उनी हराएदेखि यहाँका सबै स्थानीयहरूले चाहिँ खोजी तीव्र गरिएको थियो, तर कतै पनि भेटिएन र अन्तिममा धेरै कष्ट गरेर चाहिँ खोजी कार्य गरिरहँदाखेरि भेटिएको थियो, तर उनलाई सकुशल भेट्न सकिएन। यति बेला मिक्लाजुङवासी पुरै एउटा शोकमा डुबेको छ। लाउ लाउ खाउ खाउ भन्ने एउटा उमेरमा उसले चाहिँ यसरी किन यस्तो बाटो अपनायो? उनले आफ्नो आमा बुवालाई अबदेखि मलाई कहिले पनि भेट्नुहुने छैन, देख्नुहुने छैन भन्ने किसिमको भावुक चिठी लेखेर उनले चाहिँ आफूले आफैलाई घरबाट चाहिँ नाम्लो लगेर घरदेखि करिब 150 मिटर अलिकति पर गएर उनले चाहिँ एउटा रुखमा झुन्डिएर आत्महत्या गरेको हिजो भेटिएको थियो।
खै खुकुरी नै छैन त नि।
कि दाजु
ल।